Good evening सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ साथीहरू। साथी अनलाइन क्लासमा welcome छ, स्वागत गरेँ हजुरहरूलाई। जय श्रीराम भन्नुभएको छ, जय श्रीराम हजुर। Okay, good evening, good evening साथीहरू। अझ हामी नयाँ टपिक्स पढ्दैछौँ, इन्ट्रेस्ट क्यालकुलेसन, जसलाई हामी सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट भनेर पढ्नेछौँ है। One of the most important topic साथीहरू, यो एउटा अलि महत्त्वपूर्ण टपिक्स हो जसलाई हामी साधारण ब्याज भन्छौँ। साधारण ब्याज र चक्रीय ब्याज साथीहरू, चक्रीय ब्याजलाई हामी चक्रवृद्धि ब्याज पनि भन्छौँ, चक्रीय ब्याज। ल साथीहरू, simple interest and compound interest साथीहरू है। पहिला बेसिक कुरा थाहा पाउँ साथीहरू है, पहिला बेसिक कुराहरू थाहा पाउँ, त्यसपछि हामी सबै कुराको बारेमा बिस्तारै बुझ्दै जानेछौँ। चक्रीय ब्याज र साधारण ब्याज आज हामी दुइटै कुरा पढेर सम्भव पनि छैन र दुइटै कुरा म भन्न नि भन्दिनँ साथीहरू। आज के हो त भने साधारण ब्याज सम्बन्धी पहिला एक्सप्लेन गर्छु, त्यसपछि चक्रीय ब्याज। साधारण ब्याज भनेको के हो भने साथीहरू, साधारण ब्याज भनेको लगानी गरेको वा ऋण दिएको वा ऋण लिएको रकममा मात्र ब्याज लाग्ने प्रक्रियालाई साधारण ब्याज भन्छौँ। ध्यान दिनुहोस् है अलिकता। ओके साथीहरू, जोडिने क्रम जारी नै छ। इम्पोर्टेन्ट कुरो, बेसी कुरा हामीले क्लास छोड्नु हुँदैन, त्यसपछि एक दुई दिन ग्याप भने फरक पर्दैन, तर सुरुवातको दिन हुनैपर्छ साथीहरू है। ओके साथीहरू, साधारण ब्याज र चक्रीय ब्याजबाट यो इम्पोर्टेन्ट टपिक हो। एउटा क्वेसन आउन सक्ने सम्भावना धेरै हुन्छ, तर आउँदाखेरि साधारण ब्याज मात्र नभई साधारण ब्याज र चक्रीय ब्याजबाट यता कम्बाइन क्वेसन होइन भने चक्रीय ब्याजबाट पनि दिन्छ साथीहरू। चक्रीय ब्याजलाई चक्रवृद्धि ब्याज अथवा गाउँघरमा मिटर ब्याज भन्ने गर्छौँ, एउटै कुरा हो साथीहरू, भाषा छुट्टा छुट्टै भनिए तापनि अर्थ एउटै हो। अब हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि पहिला साधारण ब्याज भनेको के त? साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट के हो साथीहरू? साधारण ब्याज भनेको जो लगानी गरेको रकममा मात्र ब्याज लगाइन्छ भने साधारण ब्याज, लगानी रकमका साथसाथै ब्याजको पनि ब्याज लगाइन्छ भने चक्रीय ब्याज। पहिला अलिकति स्पष्ट मिनिङ बुझौँ। चक्रीय ब्याजको कुरा मैले भोलि गर्छु, डेफिनेसन सहित लेखाइदिन्छु, समस्या हुँदैन, ताकि तपाईँलाई बेसिकबाट क्लियर होस् भन्ने उद्देश्यले मैले डेफिनेसन सहित भनिदिनेछु। तर चक्रीय ब्याज भनेको सामा रकमको त ब्याज लाग्छ लाग्छ, पुनः ब्याजको पनि ब्याज लाग्ने प्रक्रियालाई चक्रीय ब्याज है। निश्चित समयको अन्तमा ब्याजको पनि ब्याज लगाइन्छ भने चक्रीय ब्याज हो। चक्रीय ब्याजको कुरा अहिले हामी चाहिँ यत्तिकै पेन्डिङ गरौँ साथीहरू। साधारण ब्याजको कुरा के बुझौँ भन्दा लगानी गरेको रकम वा ऋण लिएको वा ऋण दिएको या लगानी गरेको रकममा मात्र ब्याज लाग्छ भने यसलाई हामी चक्रीय ब्याज के अरे साधारण ब्याज भन्छौँ साथीहरू है। जस्तो के रहेछ भने सिम्पल इन्ट्रेस्ट भने के रहेछ त भने अलिकति लेखिदिउँ साथीहरू। Simple interest is a method, METHOD, method of calculating the interest charge, CHARGE, charge on a loan साथीहरू, or an investment, INVESTMENT साथीहरू। It is calculating by multiplying the PRINCIPAL, principal amount यसको मिनिङ के हो साथीहरू? INITIL initial SUM sum of money भनेको the interest rate and the time period, TIME time, PRIOD period साथीहरू, which साथीहरू है money is simple कुरा लेखेँ साथीहरू, मैले नेपालीमा भनिदिनेछु, नेपालीमा भनिदिन्छु, ठिक छ। Simple interest is a method of calculating the interest charge on a loan or an investment. It is calculating by multiplying the principal amount, the initial sum of money, the interest rate and the time period for which money is invested. साथीहरू यसको मिनिङ के हो त भन्दा यसलाई क्यालकुलेटेड लेखिदिनु ल, गरिन्छ भनौँ न, क्यालकुलेटेड भन्दै। It is calculated by multiplying the principal amount भनेको के रहेछ भने साथीहरू क्वेसन यो के भन्छ, सरी यसलाई डेफिनेसनलाई कसरी नेपालीमा भन्ने भन्दा साधारण ब्याज भनेको त्यस्तो रहेछ कि जो लगानी गरेको सुरुको रकम प्रिन्सिपल अमाउन्ट है, प्रिन्सिपल अमाउन्ट यसैको निश्चित समयको अन्तमा चाहिँ यसैको के त ब्याज, ब्याज भनेको आय पत्ता लगाउने एउटा प्रोसेस, एउटा मेथडलाई नै हामी के भन्छौँ साधारण ब्याज भन्दा रहेछौँ। साधारण ब्याज कसरी फाइन्ड गरिन्छ? It is calculated by multiplying the principal amount भनेको पी, त्यसपछि साथीहरू the interest rate भनेको आर, र त्यसपछि के हो साथीहरू time period for which money is invested भनेको जतिसम्मका लागि रकम चाहिँ लगानी गरिएको हुन्छ त्यो टाइम पिरियड टी साथीहरू, त्यसपछि आर पर्सेन्टेजमा आउने गर्छ, त्यो बाई 100 गर्छौँ, यसलाई चाहिँ ब्याज भनिन्छ भन्छ साथीहरू है। मैले डेफिनेसन लेखेँ, तपाईँलाई डेफिनेसनको बारेमा त्यति आवश्यक पर्दैन, तैपनि बुझिराख्नु भएको छ भने एकदम सहज हुन्छ साथीहरू। यहाँनिर के त भन्दा it is calculated यस साथीहरू आई बराबर के त आई बराबर पिटिआर बाई 100 हुने गर्छ है। यहाँनिर के हो त होयर पी भनेको साथीहरू के हो त INITIL initial sum of money साथीहरू है, सुरुमा लगानी गरेको रकम पी, आर भनेको साथीहरू के हो त ANNUL annual rate साथीहरू, रेट अफ इन्ट्रेस्ट हो साथीहरू, एनुअल रेट अफ इन्ट्रेस्ट भन्छौँ। यो के हुन्छ भन्दा EXPRESSED expressed as DECIML decimal or percentage साथीहरू भनेको रेट अफ इन्ट्रेस्ट या त प्रतिशतमा या त डेसिमलमा के हुन्छ त एक्सप्रेस गरिएको हुन्छ। टी भनेको साथीहरू के हो त टी भनेको टाइम पिरियड, टाइम पिरियड साथीहरू, यो टाइम पिरियड कसो त for which interest is calculated. यति हो, मैले नेपालीमा भन्दै साथीहरू है। साधारण ब्याज भनेको त्यस्तो रहेछ कि साधारण ब्याज भनेको जो लगानी गरेको रकममा मात्र ब्याज निकालिन्छ त्यसलाई साधारण ब्याज भनिन्छ। साधारण ब्याज साथीहरू के त भन्दा सुरुमा लगानी गरेको रकम र समय र ब्याज दरलाई गुणन गरेर के गरिन्छ निकालिन्छ भनेको।
It is calculated by multiplying भनेको गुणन गरेर the principal amount भनेको पी, यसलाई the initial sum of money भन्छौँ साथीहरू। त्यसपछि टी भनेको the time period for which money is invested भनेको पैसा अथवा रुपियाँ जति समयका लागि लगानी गरेको छ त्यो समय हो साथीहरू। र आर भनेको रेट अफ इन्ट्रेस्ट अथवा एनुअल रेट अफ इन्ट्रेस्ट हो। Annual rate of interest express decimal or पर्सेन्टेजमा हुने गर्छ। यो कुरा जाने भने ठिक छ, जान्नु भएन भने समस्या नमान्नुहोस् है। अब नेपालीमा मैले फेरि भने, साधारण ब्याज भन्नाले के बुझिन्छ भन्दा लगानी गरेको रकमको मात्र ब्याज लगाइन्छ अथवा ब्याज निकालिन्छ भने यसलाई साधारण ब्याज भन्छौँ। साधारण ब्याज साथीहरू लगानी गरेको रकम र समय र रेट अफ इन्ट्रेस्ट भनेको वार्षिक ब्याज दर गुणन गरेर चाहिँ निकालिन्छ। त्यो भनेको formula I equal to PTR by 100 हुने गर्छ। पी भनेको सुरुमा लगानी गरेको रकम, इनिसियल सम अफ मनी, त्यसपछि आर भनेको एनुअल रेट अफ इन्ट्रेस्ट भनेको वार्षिक ब्याज दर साथीहरू, टी भनेको टाइम पिरियड हो। यति कुरा हो साथीहरू। एकजना मित्रले आज इङ्ग्लिस मिडियमबाट हो र भन्नुभएको छ, ठिक छ, मैले नेपालीमा भन्ने ल, त्यसो कन्फ्युजन लागेको नेपालीमा भन्दै साथीहरू ठिकै छ। बुझ्नुपर्ने कुरा के हो भने यहाँनिर सुन्नुहोस् है, कुनै रकम मूलधन, कुनै रकम भयो लगानी गरेको रकम, ल एकछिन है, लगानी रकम, ऋण लिएको रकम, सुन्नुहोस् है, ऋण लिएको रकम साथीहरू, यसलाई हामी मूलधन, धनराशि र यसलाई सावा भन्छौँ। यो भनेको साथीहरू यो प्रिन्सिपल, यसलाई पीले जनाउँछ। ल अब नेपालीमा बुझ्नुहोस् ल, कुनै रकम, लगानी रकम, ऋण लिएको रकम, मूलधन, धनराशि, सामा भने यसले जति नामले भने पनि आखिर त्यो पी नै हो। त्यसो भए साथी यहाँ ब्याज दर भन्छौँ, ब्याज दरलाई हामी आरले जनाउने गर्छौँ। यो जनरली केमा प्रतिशतमा हुने गर्छ। समय भन्छौँ साथीहरू, समयलाई हामी टीले जनाउने गर्छौँ, यो वर्षमा हुनै पर्छ। समय भनेको time must be in year, वर्षमा हुनै पर्छ। वर्षमा छैन भने महिनामा छ भने 12ले भाग गर्ने, वर्षमा बदल्ने। यदि डेज भनेको दिनमा छ भने 365ले भाग गरेर वर्षमा बदल्ने। अब क्लियर ल साथीहरू, नेपालीमा पनि भने है, यो कुरा बुझ्नु पर्यो साथीहरू। अब मैले के भने कुनै रकम भन्नु, लगानी गरेको रकम, ऋण लिएको रकम, ऋण दिएको रकम, मूलधन भन्नु, धनराशि भन्नु, सावा भन्नु एउटै कुरा हो। यसलाई हामी पीले जनाउने गर्छौँ, क्यापिटल पीले जनाउँछौँ। ब्याजदर भनेको साथीहरू कति, आरमा ब्याजदरलाई आरले जनाउँछौँ, यो प्रतिशतमा हुन्छ। यो भनेको एक वर्षको 100को कति रुपियाँ ब्याज तिर्ने त, त्यसलाई हामी ब्याजदर भन्छौँ है। समय टी, समयलाई टी भन्छौँ, यो वर्षमा हुन्छ। वर्षमा छैन भने महिनामा आउँदा 12ले भाग गर्छौँ, दिनमा छ भने 365ले भाग गरेर वर्षमा बदल्छौँ। अब पिआर र टीको रिलेसनबाट हामी ब्याज निकाल्छौँ, यसलाई हामी ब्याज भन्छौँ। ब्याजलाई हामी केले जनाउँछौँ? ब्याजलाई आईले जनाउँछौँ। मेरो मित्र ध्यान दिनुहोस् है, ब्याजलाई आईले जनाउँछौँ। त्यसो भए ब्याज आई बराबर के हो त भन्दा आई बराबर P into T into R by 100 हुने गर्छ है। यही कुरा माथि लेखेको, अलि इङ्ग्लिसमा अलिकति कन्फ्युजन भएको भए त्यो कारणले गर्दा मैले भने पिटिआर बाई 100 नै हो। यो 100 किन आयो त हरमा भन्दा आरमा भएको प्रतिशत साइन रिमुभ गर्नका लागि आर बाई 100 भएको हो। साथीहरू ध्यान दिनुहोस् है, यति कुरा बुझ्नु पर्यो। त्यसो भए यति भइसकेपछि अब यसैबाट हजुरहरूले अलिकति सहजताका लागि हामी के पनि गर्न सक्छौँ भने पिटिआर बराबर, हेर्नुहोस् है, पिटिआर बराबर I into 100 भनेर लेख्न पनि पाइयो है। I into 100 भयो साथीहरू। अब पी बराबर I into 100 whole divided by, हेर्नुहोस् है, पी लेख्नुभयो भने टी र आर बाँकी रह्यो, टी र आर भनेर एउटा फर्मुला यो पनि लेख्न सक्छौँ, एउटा यो हो भने साथीहरू अर्को फर्मुलालाई यसलाई पनि भन्न सक्छौँ है। अर्को कुरा के त टी बराबर के होला साथीहरू, टी बराबर I into 100 divided by, हेर्नुहोस् त I into 100 by divided T लेख्यौँ। पिटिआर मध्येको टी यता लेफ्ट साइडतिर लेखिसकेपछि पी र आर बाँकी रहन्छ, पी र आर हुनेछ। यसलाई हामी थर्ड फर्मुला बनाउला साथीहरू, ठिक छ। अर्को के हो त भन्दा आर बराबर के होला त, आर बराबर के भयो त भन्नुहुन्छ भने I into 100 whole divided by I into 100 whole divided by यो पिटिआर मध्येको आर लेखिसकेपछि पी र टी बाँकी रह्यो, पी र टी बाँकी रह्यो साथीहरू।
यसलाई पनि हामी यो आइबी भनेर भन्छौँ। अब के त भन्दाखेरि यसलाई छुट्टा छुट्टै फर्मुला हो भनेर हजुरहरूले अप्ठ्यारो मानेर सम्झिराख्नु परेन। जान्नुभएछ भने यो I equal to PTR by 100 गर्दा भइहाल्छ साथीहरू। यो 1 2 3 4 चारवटा भेरिएबल मध्ये तिनवटा भेरिएबलको मान गिभन छ वा थाहा छ भने चौथो भेरिएबलको मान पत्ता लगाउन सक्छौँ बाई युजिङ this formula साथीहरू। यो फर्मुला लगाएर पत्ता लगाउन सक्छौँ है। अब यति चाहिँ हामी गर्न सक्ने व्यक्तिहरूले यसैलाई क्रस गुणा गरेर यो लेखेको त बुझ्न सकिन्छ, यसमा समस्या छैन। अब यो ब्याज सम्बन्धीको कुरा भयो। अब अर्को कुरा के बुझ्नुहोस् भन्दा यतापट्टि साथीहरू, यो सुरुमा लगानी गरेको रकम र त्यही लगानी गरेको रकमलाई जोड्ने, लगानी गरेको रकमको ब्याजलाई जोड्दा मिश्रधन हुन्छ। एउटा हामी यहाँ मिश्रधन भन्ने मैले शब्द लेखिदिन्छु, इङ्ग्लिसमा अमाउन्ट भन्छ, यसलाई हामी मिश्रधन भन्छौँ। मिश्रधन साथीहरू, मिश्रधनलाई एले जनाइन्छ, मिश्रधन अमाउन्ट भनेको इङ्ग्लिसमा है। त्यसो भए ए भनेको के त भन्नुहुन्छ भने सुरुमा लगानी गरेको रकम र त्यही लगानी गरेको रकमको ब्याज दुइटैलाई जोड्ने हो भने के रहेछ साथीहरू, मिश्रधन हुने गर्छ। सुरुमा लगानी गरेको रकम र त्यसै लगानी गरेको रकमको इन्ट्रेस्ट अथवा ब्याज जोड्नु भयो भने एकमुष्ट रकमलाई हामी के भन्छौँ त, ए भन्छौँ। सुरुकै फर्मुलाबाट एकदमै हो है, सुरुकै यही फर्मुलाबाट सबै कुरा क्यालकुलेसन गर्न सकिन्छ। यो छुट्टा छुट्टै अध्ययन गर्नु पर्दैन साथीहरू, तर सकिन्छ भने यति बुझ्न सक्नेले यसैलाई क्रस गुणा गरेर आएको भनेर बुझ्नुभयो भने झनै बेस्ट भयो है। पिए बराबर पी प्लस I भयो त, यति भयो साथीहरू। आवश्यकता अनुसार पी बराबर ए माइनस I पनि लेख्न सक्छौँ र अझै आवश्यकता अनुसार ए बराबर आई बराबर ए माइनस पी पनि लेख्न सक्छौँ साथीहरू है। बुझ्नुपर्ने कुरा यो, सुरुमा लगानी गरेको रकम पी, त्यसै पीको पी भनेको प्रिन्सिपल अमाउन्टको इन्ट्रेस्ट दुइटैलाई जोड्ने हो भने साथीहरू के हुँदो रहेछ, अमाउन्ट अथवा मिश्रधन हुन्छ। यो कुरा बुझ्नुहोस्, A equal to P plus I हुन्छ। आवश्यकता अनुसार पी बराबर ए माइनस I, I बराबर ए माइनस पी पनि लेख्न सक्छौँ। अर्को एउटा फर्मुला बुझ्नुपर्ने कुरा के त साथीहरू, यतापट्टि पी निकाल भनेको छ, तर कुन अवस्थामा, यो आई भनेको इन्ट्रेस्ट रकम अथवा तपाईँको ब्याज दिएको अवस्थामा पी निकाल्ने फर्मुला यो हो साथीहरू। यदि यो आई नदिएको अवस्थामा, अमाउन्ट दिएको अवस्थामा पी निकाल्ने फर्मुला पी बराबर A into 100 whole divided by 100 plus साथीहरू के हुन्छ, टिआर हुन्छ है। यहाँ के लेख्ने भनेर कन्फ्युजन हुनुहुन्छ भने पिटिआर हुन्छ, पिटिआर मध्येको पी यता लेखिहाल्नु भयो भने यता टिआर बाँकी रहन्छ, यो फर्मुला हो। अथवा यसैलाई हामी ए बराबर क्रस गुणा गरेर यसरी पनि लेख्न मिल्छ, P into 100 plus TR है डिभाइडेड बाई कति साथीहरू, टिआर डिभाइडेड बाई 100 लेख्न मिल्छ। यसैलाई क्रस गुणा गरेको, यो ए यता राखेको, यो P into 100 plus TR लेखेको डिभाइडेड बाई 100 साथीहरू, यसमा फरक मान्नु पर्दैन है त। अब यो फर्मुलाहरू यसैबाट चाहिँ निस्किएको साथीहरू है, पी बराबर ए माइनस आईबाट है डिराइभ भएको हो, यसमा कुनै समस्या मान्नु पर्दैन। यसैलाई ओपन गर्नुभएछ भने पक्कै पनि यो फर्मुला सो हुन्छ। यो साथीहरू साधारण ब्याज सम्बन्धीको कुरो लगभग सिद्धियो। साधारण ब्याज भनेको सुरुमा लगानी गरेको रकमको मात्र ब्याज लाग्छ भने साधारण ब्याज, चक्रीय ब्याज भनेको लगानी गरेको रकमको त ब्याज लाग्छ लाग्छ, निश्चित समयको अन्तमा चाहिँ के हुन्छ भने पुनः ब्याजको पनि पुनः ब्याज लगाइन्छ भने ब्याजको पनि ब्याज लाग्ने प्रक्रिया चक्रीय ब्याज हो। यो कुरा अहिले मैले गरेको छैन है। साधारण ब्याज भनेको सुरुमा लगानी गरेको रकमको मात्र ब्याज लगाइन्छ भने साधारण ब्याज है, लगानी गरेको रकमलाई पी भन्छौँ, यसलाई वार्षिक ब्याज दरलाई आर भन्छौँ। समय टी वर्षमा हुनैपर्छ, वर्षमा छैन भने के गर्ने, महिनामा हुँदा 12ले भाग गर्ने, वर्षमा बदलिन्छ। दिनमा दिएको छ भने डेजलाई 365ले भाग गर्दा वर्षमा बदलिन्छ। यो I equal to PTR by 100 भनेको सानो सानो कक्षामा पढ्दै आएको कुरा सामान्य छ साथीहरू, क्लियर छ है। चक्रीय ब्याज भनेको त के हो भने निश्चित समयको अन्तमा सामा रकमको ब्याज निकाली पुनः ब्याजको पनि ब्याज लगाउने प्रक्रियालाई चक्रीय ब्याज। यदि वर्षको अन्तमा लगाइन्छ भने वार्षिक र 6 महिनाको अन्तमा लगाइन्छ भने 6 महिनाको अर्धवार्षिक ब्याज भनेर भन्छौँ। यो कुरा चाहिँ हामी अहिले गरिनौँ साथीहरू है, एकैछिन हजुरले राम्रोसँग सम्झिनुपर्छ, बुझिसकेपछि त्यसपछि हामी गर्छौँ। यो त रहेछ साथीहरूभन्दा यो साधारण ब्याज सम्बन्धीका कुराहरू भए, ठिक छ, यति कुरा सम्झिनु पर्यो। ओके, यति कुरा भइसकेपछि ल अब त्यसो भए तपाईँको नोटमा भएका क्वेसनहरू हेरौँ साथीहरू। क्वेसन नम्बर 1, पहिला साधारण ब्याजका क्वेसनहरू सकौँ साथीहरू, त्यसपछि चाहिँ चक्रीय ब्याजको कुरा मैले पुरै परिभाषासहित सबै कुरा जोस पढिसकेपछि तपाईँहरूलाई भएको योभन्दा अगाडिको शङ्का समस्या सबै कुरा क्लियर हुने गरी मैले भनिदिनेछु है। योभन्दा पहिला चक्रीय ब्याजको फर्मुला कसरी एप्लाई गर्ने, चक्रीय ब्याजका फर्मुलाहरू त्यति लेन्दी कसरी भएछन् भन्ने कुरा सबै कुराको बारेमा मैले स्पष्ट भनिदिनेछु। आशा छ त्यो कुरा भनिसकेपछि हजुरहरूले जस्ताको तस्तै क्लियरसँग बुझ्न सक्नुहुन्छ र फर्मुला पनि हेर्ने बित्तिकै 10 सेकेन्डभित्र सम्झन सकिन्छ। तर एउटा ट्रिक हुन्छ, एउटा त्यो सम्झिने आइडिया हुन्छ साथीहरू, बुझ्दै नबुझ्दा गाह्रो, बुझिसके सबभन्दा सहिलो, बुझ्न गाह्रो, सुरुमा बुझ्न गाह्रो, बुझिसके बिर्सिनै गाह्रो साथीहरू है। अप्ठ्यारो कुरा बुझ्न गाह्रो, बुझिसक्यो भने बिर्सिन गाह्रो हुन्छ, यो कुरो ख्याल गर्नुहोस्। त्यो कारणले गर्दा अहिले सुरुमा मैले साधारण ब्याज सम्बन्धीको कुरा मात्र गर्दैछु, ठिक छ। साधारण ब्याज सिम्पल इन्ट्रेस्टको बारेमा कुरा गर्दैछु साथीहरूलाई। हेर्नुहोस् क्वेसन नम्बर 1 मा हेर्नु होला। क्वेसन नम्बर 1 मा के दिएको छ? ओके, क्वेसन नम्बर 1 आरबिबी को क्वेसन नम्बर 1 हैन। ल साथीहरू, मिश्रधन रु 72,000 छ, साधारण ब्याज मूलधनको 4/5 भाग छ भने मिश्रधन मूलधनभन्दा कति प्रतिशत बढिरहेछ भन्छ। ब्याज कति छ? 4/5। अलिकति ध्यान दिनु होला मेरो मित्र, थोरै ध्यान दिनुहोस् है। क्वेसन के छ भन्दा मिश्रधन कति छ? 72,000 छ। मिश्रधनको समस्या छैन, मिश्रधन 72,000 छ होइन। यो क्वेसन छ 1 नम्बरमा। मैले क्वेसनै लेखिदिएँ सुरुमा, तपाईँले बुझ्न सजिलो होस् भनेर है त। 3 को बनाइदिनु, एकछिन बनाइदिनु साथीहरू, चिन्ता नगर्नु न। मिश्रधन भनेको छ, मिश्रधन रु 72000 साथीहरू 72,000 छ र साधारण ब्याज भन्छ। साधारण ब्याज मूलधनको, साधारण ब्याज मूलधनको 4/5 भाग छ साथीहरू भने मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढिरहेछ? यो क्वेसन छ है। यति कुरा छ। मैले क्वेसन पहिला किन कपी गरेँ भन्दा प्रिन्ट गर्नु न सर हजुरले नि क्वेसन भन्नुभएको छ। मेरो यहाँ चाहिँ पिडिएफ फाइलै हुन्छ मोबाइलमा, मैले प्रिन्ट गर्नु खासै आवश्यक पर्दैन, त्यो कारणले गर्दा हेर्नुहोस् है यहाँ पिडिएफ फाइलै हुन्छ। त्यसो भए साथीहरू अलिकति ध्यान दिनुहोस्। मैले क्वेसन किन लेखेँ भन्दा तपाईँले बुझ्न जरुरी छ। के जरुरी छ भने कन्सेप्ट क्लियर बुझिसक्यो भने समस्या छैन के साथीहरू। पहिला बुझ्न गाह्रो, बुझिसके बिर्सिन गाह्रो भनिसके त। सबैभन्दा पहिला यसमा मात्र नभई अघिका टपिक्सहरूमा पनि, नाफा नोक्सानमा पनि मैले कुरा गरेको थिएँ, साधारण के अरे तपाईँको प्रतिशतमा पनि कुरा गरेको थिएँ। यदि यतापट्टि एउटा निश्चित मान छ, कुनै भ्यालु छ भने त्यसको अगाडिपट्टि या त को हुनसक्छ या भन्दा भनेर जोडिएको हुनसक्छ, या भन्दा लेखिएको छ या को छ भने त्यसको जस्ट अगाडि जे कुरा छ त्यो कुरालाई एज्युम गर्ने वा मान्ने भनेको थिएँ। कतिजना साथीलाई थाहा छ, हेर्नुहोस् यो यहाँनिर तपाईँको 4/5 को सट्टा 20% हुनसक्छ, 4/5 हुनसक्छ, वा 2 गुणा भनेको हुनसक्छ, वा कहिलेकाहीँ 3 गुणा भनेको हुनसक्छ। यस्तो एउटा निश्चित भ्यालु छ भने त्यसको अगाडि जस्ट अगाडि या त भन्दा लेखिएको हुन्छ या कोसँग को जोडिएको हुन्छ भने त्यसको ठिक जस्ट अगाडि जे कुरा छ त्यो कुरा मान्ने। त्यसो भए यो 4/5 एउटा निश्चित फ्र्याक्सनमा एउटा भ्यालु छ, यो त्यसको अगाडि को जोडिएको छ, कोसँगै एउटा मूलधन छ भने साथीहरू हामीले यहाँ मूलधन मान्ने। यहाँ साथीहरू यहाँ मानव मूलधन लेख्नुपर्छ है। मानव मूलधन साथीहरू, मूलधन जसलाई हामी मूलधन भन्नु, सामा रकम भन्नु, लगानी गरेको रकम भन्नु, कुनै रकम भन्नु, पिओ भनेर मैले सुरुमा लेखिदिएको छु, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यतापट्टि साथीहरू सामा भन्नु, धनराशि भन्नु, मूलधन भन्नु, ऋण लिएको रकम भन्नु, ऋण दिएको रकम, लगानी गरेको रकम भन्नु र कुनै रकम भन्नु के हो साथीहरू? प्रिन्सिपल अमाउन्ट हो। हामी के गर्छौँ त? पीले डिनोट गर्छौँ, बराबर रु एक्स भयो। क्लियर छ? यति कुरा थाहा पाउनुहोस् है। यो भइसकेपछि अब के छ भन्दा यो मूलधन जति छ नि, यो मूलधन जति छ त्यसैमा के डिपेन्ड छ? साधारण ब्याज डिपेन्ड छ। मूलधन जति छ देयरफोर साथीहरू थोरै ध्यान दिनुहोस् है, देयरफोर ब्याज मात्रै लेख्दा नि भयो वा साधारण ब्याज लेख्नुहोस्, केही फरक परेन। साधारण ब्याज भनेको कति त? साधारण ब्याजलाई हामी आईले जनाउँछौँ र एसआई लेख्नु भएछ भने पनि प्रब्लम भएन। सिम्पल इन्ट्रेस्ट भनेको या आई भन्नुहोस् या एसआई भन्नुहोस्, समस्या भएन साथीहरू है। हो, अब कति भयो त भन्दा साधारण ब्याज कति भयो त? मेरो मित्र क्वेसनमा भनेको कुरा सम्झिनुहोस् है। साधारण ब्याज यो मूलधन जति छ त्यसैको 4/5 छ। त्यसो मूलधन एक्स छ, यसैको 4/5 हो साथीहरू। यो कुरा बुझ्नु भयो भएन? कमेन्ट गर्नुहोस्। मूलधन जति छ त्यसैको 4/5 यति भएको छ। त्यसो भए साथीहरू यो के भयो त? एक्सको भनेको गुणन चिन्ह 4/5 which is equal to 4x/5 भयो या भएन? यतिसम्म क्लियर छ? एकदमै आशा छ क्लियर छ होला। अब बुझ्नुपर्ने कुरा यहाँनिर हजुरहरूलाई के दिएको छ भन्दा मिश्रधन भनेर दिएको छ। कुनै न कुनै आइडिया त दिन्छ है, कुनै न कुनै लजिक बिना त हामी सोल्युसन गर्न सक्दैनौँ मेरो मित्र। यो कुरा सम्झिनुहोस्। यति छ। यति भइसकेपछि अब के गरौँ त भन्दा मिश्रधन दिएको छ, ठिक छ, मिश्रधन भनेर दिएको छ, गिभन छ। त मिश्रधन ए बराबर कति हो साथीहरू? ए बराबर रु कति छ? 72000 छ। क्लियर? मिश्रधन यति हुने बित्तिकै देयरफोर भन्नुहोस्, मिश्रधन ए भनेको त पी प्लस I होइन त? अघि चाहिँ पी प्लस I हुन्छ भनेर पढ्ने, अहिले कहाँबाट आयो भनेर भन्नुभन्दा त यता हेर न मेरो मित्र, यता होइन र मैले लेखेको कुरा चाहिँ त्यत्तिकै हो। यो कुरा ए बराबर पी प्लस I लेख्न मिल्दैन। त्यसमा ए को प्लेसमा ए को ठाउँमा पी प्लस I लेखेको बराबर 72,000। अनि अब यसो गर्नुभयो भने कसरी नआउला त? बिचमा बराबर हुँदा और लेख्ने, कमा दिने। पी भनेको एक्स छ साथीहरू, आई भनेको 4x/5 छ, बराबर 72000 भयो मेरो मित्र। अब त्यसपछि साथीहरू क्रस गुणा गर्न सक्छौँ, 5 into x 5x plus 4x divided by 5। यो 5 यता गएर गुणा गर्दा नि हुन्छ, 72000 इन्टु 5 साथीहरू। अब यो भनेको 5x र 4x भनेको 9x हुन्छ, बराबर साथीहरू 72000 इन्टु 5। यो 5ले अहिले गुणा गर्दा नि हुन्छ, गर्नुहोस् तपाईँको विचार। 5ले गुणा गर्नुभयो भने डिजिट ठुलो हुँदै जान्छ, किन अप्ठ्यारो गर्ने भने सजिलो उपायबाट हामी काम गर्न सक्छौँ भने किन अप्ठ्यारो गर्ने मेरो मित्र? 72 इन्टु 5 गुणा गर्दा ठुलो डिजिट हुन्छ, किन गर्ने? क्यालकुलेटर चाहिन्छ नि त, ठुलो डिजिट भए त क्यालकुलेटर चाहियो, क्यालकुलेटर हामीले युजै नगरेर हामी क्यालकुलेसन गर्न खोजिरहेका छौँ। त्यसो भए त हामीले यसरी आइडिया गरौँला, डिभाइडेड बाई 9 गरौँला साथीहरू। क्यान्सल गर्न चाहनुहुन्छ भने 9 कति हुन्छ साथीहरू हेर्नुहोस् त, 9 8 जा 72, तिनवटा जिरो छ साथीहरू हो। त्यसो भए कति भयो त हेर्नु त, देयरफोर भन्नुहोस् एक्स बराबर रु भन्नुहोस् साथीहरू, एक्स बराबर 8 पन्जे 40, 40,000 भयो। ल हेर्नुहोस् साथीहरू, यो यति गुणा गऱ्यो भने ठुलो डिजिट हुन्थ्यो, हामीले त्यत्तिकै क्यालकुलेसन गर्दा बिग्रिन सक्छ, अप्ठ्यारो हुन सक्छ, समय बढी लाग्न सक्छ। त्योभन्दा त हामीले यो 5 छुट्टै गर्नु भएको छ भने हेर्नु त यत्तिकै पनि क्यान्सल गर्न सक्यो, 8 पन्जे 40 हामीलाई सहज भयो। कसरी सोल्युसनलाई सहज गर्ने भन्ने कुरा तपाईँको हातमा रहन्छ कि साथी, बुझ्नुभयो त? यति भयो। यहाँसम्म त खासै अप्ठ्यारो छैन, सबै साथीहरूले बुझिरहेका छौँ होला। यतिसम्म कुनै गाह्रो छ? छैन, यतिसम्म गाह्रो छँदै छैन। अब हजुरहरूले मलाई के भनिदिनु पर्यो भन्दा मेरो मित्र, यसपछिको पोर्सनको आन्सर हजुरहरूले मलाई कमेन्ट गर्नु पर्यो है। कतिको त भन्दा यतिको साथीहरू, मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढी छ भन्ने कुरा जहाँ छ यसलाई चाहिँ हजुरहरूले आन्सर मलाई भनिदिनु पर्यो। ल साथीहरू, कसरी लेख्ने होला, के गर्ने होला यसपछिको पोर्सनको जिम्मा हजुरको। किन भन्यो भन्दा हामीले प्रतिशत टपिक्स पढे होइन र भने यत्रो प्रतिशत टपिक 3 दिन लगाएर पढेको कुरा, यो कुरा छुट्याउन सक्नुहुन्न? आन्सर थुप्रै साथीले कमेन्ट गर्नुभएको छ, पिडिएफ नोट हेरेर गरे हो कि, त्यस्तो नगर्नुहोस् है। हो, कसरी गर्ने? ल साथीहरू, अब अलिकति ध्यान दिनु होला यतापट्टि। यो मूलधन भनेको ए बराबर कति छ साथीहरू? ए बराबर 72,000 छ हो। पी बराबर कति आयो त? 40,000 आयो मेरो मित्र। क्वेसनले के सोधेको छ भन्दाखेरि नि, ओके 72,000 माइनस 40,000 डिभाइडेड 40,000। गुड समीर नेपालजी अनि सोनी यादव थुप्रै साथीहरूले राम्रो गर्नुभएको छ। ल, मिश्रधन मूलधनभन्दा कतिले बढी छ? पहिला बढी कतिले छ छुट्याउँ साथीहरू। बढी भनेको चाहिँ यसको डिफरेन्स गर्नु न, यसको डिफरेन्स 32,000 भयो त। त्यसमा मूलधनभन्दा प्रिन्सिपल अमाउन्टभन्दा अमाउन्ट चाहिँ कति छ? 32,000ले बढी छ। त्यसमा कति प्रतिशतले बढी छ भन्दा जसको प्रतिशत निकाल्नुपर्छ त्यो मानलाई नुमेरेटर वा अंशमा लेख्ने, जसको बेसिसमा निकालिन्छ त्यसलाई हरमा लेख्ने। भनेको साथीहरू यहाँ हजुरहरूलाई बढी भएको मूलधन कोसँग तुलना गर्दैछ, कोसँग कम्पेयर गर्दैछ भने मूलधनसँग कम्पेयर गर्छ। त्यसो भएकाले गर्दा हरमा मूलधन लेख्नुपर्छ अनि प्रतिशतमा लिन 100ले गुणा गर्नुपर्छ। यो कुरा बुझ्नुहोस् है। एकजना मित्रले 55.5 निकाल्नु भएको छ, हजुरले गलत गर्नुभयो है त। यहाँ के भनिएको छ भने मिश्रधन मूलधनभन्दा कतिले बढी छ? पहिला कतिले बढी छ? 32,000ले बढी छ। यो कुरा थाहा पाउनु पर्यो। त्यसमा जति बढी छ यसैको प्रतिशत निकाल्ने हो। प्रतिशत निकाल्नु पर्ने भने 32,000 कसको रेस्पेक्टमा, कसको कम्पेरिजनमा भन्दा मूलधनको कम्पेरिजनमा, मूलधनसँग कम्पेयर गर्दैछ। त्यो मूलधन हरमा राख्नु पर्ला इन्टु 100। क्लियर? 2 0 2 0 क्यान्सल, फेरि 2 0 2 0 क्यान्सल। यो कति साथीहरू? 8, यो 0 है। त्यसपछि 80% बढी रहेछ। कतिपय साथीलाई थाहा छ पनि होला, मैले ए को तलब 20,000 भनेको थिएँ त्यो सिकाउने दिनमा, प्रतिशत टपिक सिकाउने दिनमा। बीको तलब तपाईँको 16,000 भनेको थिएँ। अनि मैले के लेखेको थिएँ? ए को तलब बीको भन्दा कति प्रतिशतले बढी भनेको थिएँ। कतिले बढी? 4,000ले बढी। प्रतिशत निकाल्दा 4,000 अंशमा लेख्नु पर्यो। ए को तलब बीको भन्दा भनेको बीसँग कम्पेयर गरेको कारणले गर्दा बीको तलब हरमा राख्नु पर्यो इन्टु 100। त यसरी पनि मैले भनेको थिएँ, याद छ कि छैन? त्यसो भए साथीहरू अब हामीले यो तरिकाले निकाल्छौँ। कसरी त? 80% भन्ने आन्सर आउनेछ है। हो, यो कुरा बुझ्नु पऱ्यो नि त, सिम्पल कुरा त बुझ्नु पऱ्यो साथीहरू। यति भनिसकेपछि कतिले बढी भन्छ हेर्नुहोस् है। मिश्रधन र मूलधन बिचको फरक, मिश्रधन र मूलधन बिचको फरक भन्नुहोस् वा के भन्न सक्नुहुन्छ, मूलधनभन्दा मिश्रधनमा मिश्रधन बढी भएको रकम भनी भन्न सक्नुहुन्छ है त। फरक बराबर 72,000 हुनेछ साथी, माइनस 40,000 हुनेछ, बराबर रु कति त? 32,000ले बढी छ, हो कि होइन? त्यसो भए बढी भन्छ कति प्रतिशतले बढी छ भन्छ, हामी के भन्छ बढी प्रतिशत भन्नुहोस् वा वृद्धि प्रतिशत भन्नुहोस्, बढी प्रतिशत भन्नुहोस् साथीहरूलाई, केही छैन। बढी भएको रकम 32,000 डिभाइडेड बाई कोसँग मिश्रधन कति प्रतिशतले बढी छ, पहिला 32,000ले बढी छ थाहा हुनु पर्यो। मूलधन भन्दा भनेको छ मूलधनसँग कम्पेयर छ, त्यसो भए मूलधन भनेको 40,000 हो। प्रतिशतमा लिँदा 100ले गुणा गर्ने, प्रतिशत साइन यता राख्दा यता राख्नु परेन। अब साथी क्यान्सल गर्नुहोस् न, कति भयो त? 2 0 2 0 4 0 4 0 सबै भयो, अनि 4ले 4 8 32 0 होइन, 80% भयो त, 80% भयो। अन्तिममा के भनौँला, अत मिश्रधन मूलधन भन्दा 80%ले बढी। के के सोधिएको छ? यति मात्र हो। ओके, कतिले बढी छ भन्छ, ठिक छ है। 80%ले बढी छ वा बढी रहेछ भन्नुहोस्, क्लियर भयो साथीहरू। छ ओके, सिम्पल क्वेसन हो। कतिजना साथीले बुझ्नु भएको छ एकछिन कमेन्ट गर्नुहोस्।
एकजना मित्रले if principal is more भन्नुभएको छ, यदि प्रिन्सिपल बढी भयो भने के गर्ने? त्यो हुनै सक्दैन मेरो मित्र मुकेशजी। मिश्रधन भनेको के हो थाहा छ नि? मिश्रधन भनेको सबैभन्दा ठुलो रकम, मूलधन र ब्याज सहितको मिश्रधन हुन्छ भने प्रिन्सिपल त तपाईँको के भन्दा बढी हुँदैन, मिश्रधनभन्दा बढी त हुने चान्सै छैन। हो, प्रिन्सिपल अमाउन्ट के हुन सक्दैन, मिश्रधनभन्दा बढी हुन सक्दैन साथीहरू। बुझ्नुभयो त? लगानी गरेको रकम भनेको मूलधन प्रिन्सिपल हो। ठिक छ, सरी भन्नु पर्दैन मेरो मित्र, ठिक छ, सोध्ने हो, नजाने कन्फ्युजन सोध्ने हो है। हजुर र हामी चाहिँ एकदम जस्ट फ्रेन्डको रूपमा चाहिँ, एउटा फ्रेन्डको रूपमा चाहिँ सबै कुरा बुझ्ने, सबै कुरा जान्ने हो कि, त्यस्तो समस्या भएन नि। ठिक छ, नजाने कुरा सोध्ने, कन्फ्युजन लागेको कुरा। लगानी गरेको रकम थोरै हुन्छ, मिश्रण भनेको त्यसको लगानी गरेको रकममा ब्याज थपेर आएको रकम भएको कारणले गर्दा बढी नै हुन्छ है त। यो भयो साथीहरू। ओके, क्वेसन नम्बर 2 सामान्य खालको क्वेसन हो, त्यस्तो अप्ठ्यारै जटिल होइन। अब साथीहरू यसलाई एमसीक्यूमा गर्नुभयो के गर्नुहुन्थ्यो थाहा छ? एकछिन हेर्नुहोस् त, यहाँ ब्याज भन्छ, यहाँनिर यस्तो लेखिएको छ, यो ब्याज भन्छ होइन, मूलधनको भनेको छ नि, मूलधनको 4/5 भनेको छ हो, 4/5 भाग भनेको छ साथीहरू। ल हेर्नुहोस् है, आइक्यूबाट गर्दा कसरी गर्दा रहेछौँ। यो 4/5 भन्ने बित्तिकै हरमा भएको चाहिँ मूलधन हो, त्यसै मूलधन पी बराबर 5 भयो, ब्याज कति भयो त? ब्याज आई बराबर 4 हो भनेको साथीहरू, यहाँ ध्यान दिनुहोस् है, बुझ्नुभयो? त्यसो भए ए भनेको त पी प्लस I हो नि, P plus I A, P plus I भनेको 4 र 5 कति 9, 5 प्लस 4 भनेको 9। क्वेसनले के भन्छ भने यो 9 को मिनिङ हो 72,000, 9 को मिनिङ हो 72,000। त्यसो भए 1 को मतलब के होला त? 1 को मतलब क्यान्सल गर्नु साथीहरू 8,000 होला। त्यसो भए मूलधन कति त? मूलधन त 5 भाग हो नि त, यहाँ मूलधन कति हो साथीहरू? 5 भाग हो भने 5 को मतलब कति भयो त? 8,000 इन्टु 5 बराबर 40,000 होला। सम्झिनु सक्नुभयो साथीहरू? ब्याज मूलधनको 4/5 भाग भनेको छ। त्यसो भए बुझ्नुपर्ने कुरा मूलधनको भनेपछि हरमा भएको मूलधन हुन्छ, अंशमा भएको ब्याज हुन्छ, ध्यान दिनु होला। त्यसो भए पी बराबर 5 भाग भयो भने 5 हो भने ब्याज भनेको 4 हो। त्यसो भए पी र आई दुइटै जोड्नु भयो भने मिश्रधन हो, मिश्रधन 5 प्लस 4 बराबर 9 भयो। 9 को मिनिङ 9 भागको मतलब 72,000 क्वेसनले दिएको छ। त्यसो भए 9 को मिनिङ 72,000 भयो भने 1 को मिनिङ कति होला? 8,000 होला। त्यसो भए प्रिन्सिपल निकाल्नु छ, प्रिन्सिपल कति भयो त मेरो मित्र? प्रिन्सिपल भनेको 5 भाग हो, 5 भनेको 40,000 भयो, भयो कि भएन? अब प्रतिशत निकाल्ने, अब यसैमा रुपियाँ निकाल्दा नि हुन्छ, हजुरहरूले यो फ्रेक्सनकै क्यालकुलेसन गर्दा पनि हुन्छ, यो ध्यान दिनु पऱ्यो साथीहरू। त्यसो भए कतिको फरक छ थोरै ध्यान दिनुहोस् न। यहाँनिर ए र पीको फरक त 4 हो, 4 छ साथीहरू हो। कोसँग कम्पेयर गरेको छ? कोसँग कम्पेयर छ साथीहरू? यो मूलधनसँग कम्पेयर चाहिँ यो 5 होला। यसैको प्रतिशतमा व्यक्त गरौँ न त, कहानी खतम। त्यसो भए 5ले 20, यो भनेको 80% भनेर आन्सर थाहा हुन्छ साथीहरू। यति केही दुखै गर्नु पर्दैन। यो एमसिक्यू पोर्सनमा यसरी गर्छौँ। एउटा कुरो स्मरण रहोस्, साधारण ब्याजबाट तपाईँहरूलाई छुट्टै साधारण ब्याजमा मात्र क्वेसन दिएछ भने एमसिक्यूका लागि मात्र दिन्छ। यदि तपाईँको लेन्दी सल्भिङका लागि क्वेसन दियो भने या त चक्रीय ब्याजबाट मात्र या त चक्रीय ब्याज र साधारण ब्याजको कम्बिनेसनबाट दिने गर्छ साथीहरू। यो कुरा मैले त बुझ्ने साथीहरूले यति पनि निकाल्नु पर्दैन थियो। 4/5 यो मूलधन यो ब्याज हो, तर यिनीहरूको डिफ्रेन्स भनेको कति त? मिश्रधन मूलधनभन्दा कतिले बढी हुने रकम भनेको त ब्याज थपेर मात्र बढी हो नि त। मूलधनभन्दा मिश्रधन कतिले बढी भनेको त मूलधनमा ब्याज थपेर मात्र बढी भएको हो नि त, 4 थपिएर। त्यसपछि 4/5 इन्टु 100 गर्नु भने 80% यत्तिकै पनि निकाल्न मिल्छ साथीहरू है। यो कुरा चाहिँ बुझौँ। ल साथीहरू, क्वेसन नम्बर 2।
72,000सँग टच नै नहुने, 72,000सँग टच भयो त, 72,000सँग किन टच भएन? यो 9 भाग भनेको 72,000 भएन, 72,000 टच किन भएन? यहाँनिर कन्फ्युजन माने एकजना मित्रले यो ए बराबर 9 भयो, पी बराबर कति छ? 5 छ। कतिको इन्क्रिमेन्ट भयो? 4को, 4ले बढ्यो। 4ले किन बढ्यो? त्यो ब्याजै बढेर भएको, ब्याज बढेर 4 भएको नि त। प्रिन्सिपलमा 4 ब्याज भनेको चाहिँ इन्ट्रेस्ट थपिएरै 9 भएको नि त। त्यसो भए त कतिले बढ्यो त? 5 रुपियाँ लगानी गर्दा 9 रुपियाँ मिश्रधन भयो भने कतिले बढ्यो? 4ले बढ्यो। कतिबाट? 5बाट। किनभने प्रिन्सिपल अमाउन्टसँग हाम्रो कम्पेयर छ, इन्टु 100 भयो त। अनि आएन, यो मिश्रधनसँग पनि त सम्बन्ध देखायो नि त यसले। यो कुरा बुझ्ने हो। यो भनेको 80% है। यसको लागि चिन्ता गर्नु पर्दैन। एमसिक्यू पोर्सन हामी अन्तिममा पढ्छौँ साथीहरू, अन्तिममा पढ्छौँ, हजुरहरूले चिन्ता गर्नु पर्दैन है त। क्वेसन नम्बर 2 मा के रहेछ? कुनै मूलधनको साधारण ब्याज 11.5% बढाएर भन्छ। कुनै मूलधन साथीहरू सुन्नुहोस् है, मूलधन भनेको यो 2 मा हेर्नु त, यो पनि एमसिक्यूमा सोध्ने टाइपको हो। यो पी कुनै मूलधन भनेको यति भयो साथीहरू, एक्स मान्यौँ, तपाईँको चाहिँ आर बराबर कति छ? 11.5% छ मेरो मित्र। त्यसपछि एक वर्ष भन्छ, टी बराबर कति छ? एक वर्ष भन्छ। अर्को कन्डिसनमा के छ? 14% कायम गर्यो भन्छ। पी भनेको त्यही रकम हो साथीहरू, सुरुमा जति छ त्यति नै हो। टी आर बराबर 14% बनाइयो र समय टी बराबर कति भयो त? त्यही एक वर्ष भयो भने कति त? 200ले बढ्न जान्छ भने मूलधन कति रहेछ? 200ले बढ्न जान्छ भने मूलधन कति रहेछ भन्छ। ठिक छ, एमसिक्यूमा सोध्ने क्वेसन हो। क्वेसनले के भन्छ थोरै ध्यान दिनु न एकैछिन है। कुनै रकमको ब्याजदर साथीहरू 11.5%बाट ब्याजदर 14% बढाइयो वा 14% बनाइयो भने एक वर्षको अन्तमा ब्याज रु 200ले बढ्न जान्छ भने मूलधन कति होला भन्छ। अब ध्यान दिनु न। त्यसो भए कुरो के रहेछ भन्दाखेरि 200ले बढ्न जान्छ भनेको सुरुमा पाइने ब्याजभन्दा 11.5% हुँदा पाइने जति ब्याज थियो त्योभन्दा ब्याज दर 14% बढाउने बित्तिकै रु 200को इन्क्रिमेन्ट भयो, 200ले वृद्धि भयो भन्छ क्वेसनमा। ध्यान दिनुहोस् है। सुरुमा लगानी गरेको रकम जति छ त्यति छ, क्लियर छ। एक्स रुपियाँ लगानी गऱ्यौँ, पहिला एक्स रुपियाँ लगानी गर्दा 11.5% हुँदा जति ब्याज पाइन्थ्यो त्यही एक्स रुपियाँ लगानी गर्दा 14% ब्याजदर बनाउँदा 200 बढी पाइएको हो साथीहरू। त्यसो भए समय एक एक वर्ष छ, यसमा पनि कुनै समस्या छैन। पहिलो एक वर्षमा सुरुमा लगानी गरेको रकम लगानी गर्दा 11.5%ले ब्याज जति पाइन्थ्यो त्योभन्दा त्यति नै रकम लगानी गर्दा त्यही एक वर्षका लागि 14.5% ब्याजदरमा लगानी गर्यो भने पहिलाभन्दा 200 बेसी पाइन्छ भनेको छ। त्यसो भए फरक के पर्यो त ध्यान दिनुहोस्। यो लगानी गरेको रकम पनि बराबर छ, समय पनि बराबर छ। यो 200 किन बढ्यो त? 200 बढ्नुको कारण के हो त भने 200 बढ्नुको कारण 11.5% ब्याजदरबाट 14% बनाइयो मेरो मित्र। 14% भनेको 14%बाट 11.5 घटाउनु भयो भने कति प्रतिशत साथीहरू? 2.5 अर्थात् 2.5%को इन्क्रिमेन्ट रहेछ, हो कि होइन? 14% पहिला 11.5 थियो, पछि बढाएर 14 भयो, बढ्यो कति? 2.5% अथवा 2.5%को इन्क्रिमेन्ट भयो। त 2.5% मात्र वृद्धि हुने बित्तिकै 200को वृद्धि भएको होइन त। त्यसो भए मेरो मित्र यो बराबर त आरएस 200 होइन र, आरएस 200 भयो। त्यसो भए अब सुरुमा लगानी गरेको रकम त 100% हुनेछ नि त। त्यसो भए 2.5 छ, 2.5लाई 100 कसरी बनाउने? 4ले गुणा गर्दा 25 चौको 100, एउटा डेसिमल भएको कारणले गर्दा 0 थप्नुहोस्, यो भनेको 100 हुन्छ, यो भनेको 200 इन्टु 40 साथीहरू दुवैतिर बराबरले गुणा गर्नु पऱ्यो नि त। यता एलएचएसमा गऱ्यो भने आरएचएसमा गर्नुपर्छ, 4 दुना 8, त्यसपछि आरएस 8000 भनेको के आयो त भन्दा प्रिन्सिपल अमाउन्ट यति रहेछ। आन्सर आइसक्यो साथीहरू।
आन्सर यति हो, हामीले गर्ने पनि यति नै हो। इक्जाममा गर्दाखेरि यति पुरै लेख्नै पर्दैन, बुझ्नु भएको छ भने क्वेसन हेर्दा हेर्दै ठ्याक्क भन्न सकिन्छ, समस्या छैन साथीहरू। अहिले बुझ्नु भएन भने ठिक छ, मैले हजुरहरूलाई यसलाई सल्भिङबाट गरिदिन्छु। सल्भिङबाट कसरी गर्ने त भन्दा यहाँ साथीहरू मानौ मूलधन भन्नुहोस् वा सामा रकम भन्नुहोस् एउटै कुरा हो। मूलधन पी बराबर साथीहरू रु एक्स भयो है। अनि ब्याज दर कति छ? ब्याज दर आर बराबर साथीहरू 11.5% छ। ध्यान दिनुहोस्, समय कति छ? समय टी बराबर 1 वर्ष छ साथीहरू, समय टी बराबर 1 वर्ष छ। त्यसो भए ब्याज कति भयो त? ब्याज जसलाई साधारण ब्याज पनि भन्छौँ, यसलाई I1 बनाउँ साथीहरू। I1 बराबर P into T into R by 100। यो फर्मुला त हजुरहरूलाई थाहा छ, केही समस्या छ? छैन। पी भनेको एक्स, टी भनेको 1, आर भनेको 11.5 बाई 100 भयो मेरो मित्र, बराबर कति भयो त भन्दा 11.5 x by 100 भयो कि भएन? यहाँसम्म त कन्फ्युजन छैन होला नि त है। यही कुरा अर्को कन्डिसनमा भयो साथीहरू, फेरि भन्नुहोस् ब्याजदर बढायो फेरि मूलधन त्यही एक्स छ, मूलधन भनेको त्यही पी बराबर रु एक्स नै छ साथीहरू, कुनै परिवर्तन छैन। त्यसो भए ब्याजदर मात्र फरक छ। ब्याजदर आर बराबर कति छ? आर बराबर 14% छ साथीहरू। समय फेरि त्यो 1 वर्ष नै छ, समय टी बराबर कति छ? मात्र त्यो 1 वर्ष नै छ साथीहरू। त्यसो भए त्यो 1 वर्षको अन्तमा 11.5%ले ब्याज यति हुन गयो भने त्यही 1 वर्षको अन्तमा 14% वार्षिक ब्याज दरले कति ब्याज हुन्छ त भन्दा यतापट्टि निकालौँ साथीहरू, ब्याज I2 भन्नुहोस् है, अथवा SI2 भन्दा नि हुन्छ। ब्याज आई बराबर I2 बराबर PTR by 100 हुन्छ मेरो मित्र। त्यसो भए साथीहरू पी भनेको एक्स भयो, टी भनेको 1, आर भनेको 14 डिभाइडेड बाई 100 छ। यदि 14 र तपाईँको 50लाई क्यान्सल गर्न सकिन्छ, तर त्योभन्दा चाहिँ 100 राखौँ, यत्तिकै राखौँ, किनभने यो र यो सोल्युसन गर्न सजिलो हुन्छ है। यति भयो भने अब साथीहरू अब प्रश्नअनुसार भनेको प्रश्नको भनाइअनुसार अब हजुरहरू के बुझ्नुहोस् भन्दा सुरुमा 11.5% हुँदा जति ब्याज पाइन्थ्यो त्योभन्दा 14% ब्याजदर हुने बित्तिकै कति बढी पाइयो? 200 बढी पाइयो भन्छ। त्यसको मिनिङ यस्तो होइन साथी, यो दुइटै ब्याजको फरक भनेको 200 हो या होइन? ल मलाई भन्नुहोस् त। सुन्नु न, सुरुमा चाहिँ 11.5% हुँदा जति ब्याज पायौँ नि त्यसबाट हामीले 14% ब्याजदर बनाउने बित्तिकै 200 बढी पाउनुको मिनिङ के हो भने यो दुइटै ब्याज बिचको अन्तर, दुइटै ब्याज बिचको फरक 200 हो कि होइन साथीहरू? हो कि होइन भन्नुहोस् त? दुइटै ब्याज बिचको अन्तर भनेको तपाईँको 200 होइन। सुरुमा 11.5का दरले लगानी गर्दा जति पायौँ त्योभन्दा 14का दरले लगानी गर्ने बित्तिकै 200 बढी बढी ब्याज पाउनुको मिनिङ के हो भने यो दोस्रो यो I2 यो ब्याज योभन्दा 200ले बढी छ भन्नुको मिनिङ त दुइटै ब्याज बिचको अन्तर 200 होइन। मेरो उमेर तपाईँभन्दा 10 वर्ष बढी छ अथवा तपाईँभन्दा म 10 वर्ष जेठो छुको मिनिङ के त भने मेरो उमेर र हजुरको उमेर बिचको फरक 10 वर्ष होइन, हो कि होइन? ल भन्नु त। हजुर र हजुरको ड्याडी बिचको, हजुरको ड्याडी तपाईँभन्दा 20 वर्ष जेठो हुनुहुन्छको मिनिङ तपाईँको ड्याडी र तपाईँको उमेर बिचको फरक 10 हो, के अरे सरी 20 हो, 20 वर्ष बढी भए, बुझ्नुभयो नि? तपाईँको उमेर भन्दा तपाईँको ड्याडी 20 वर्ष जेठो हुनुहुन्छ भने तपाईँको ड्याडी र तपाईँको उमेर बिचको फरक 20 वर्ष हो। त्यसो भए साथी 11.5%ले दिने ब्याजभन्दा 14%ले दिने ब्याज 200ले बढी हुनुको मिनिङ यो दुइटै ब्याज बिचको फरक 200 हो। हो साथीहरू है। यति कुरा बुझ्नुभयो भने अब के छ र गाह्रो भने यहाँ हेर्नुहोस् त, देयरफोर भन्नुहोस् I2 minus I1 बराबर रु 200 छ साथीहरू। त्यसो भए बिचमा बराबर हुँदा अरू गर्नुहोस्, I2 भनेको 14x by 100 भयो, माइनस I1 भनेको 11.5x by 100 हुनेछ, बराबर 200 होला साथीहरू। त्यसो भए और यो दुइटैको एलसिएम, यदि दुइटैको हरमा बराबर सङ्ख्या छ, एउटै छ भने एलसिएम पनि त्यही हुनेछ, अनि अंशमा जस्ताको तस्तै हुन्छ। तपाईँलाई यो कुरा थाहा छ है। यदि दुइटैको हरमा पनि एउटै र एलसिएम त्यही भयो भने अंशमा जस्ताको तस्तै। अब साथीहरू यो घटाउनु त 14बाट 11.5 घट्दा 2.5x भयो बराबर साथीहरू 200, फेरि दुईवटा जिरो यो 100ले गुणा गर्दा थपिन्छ। अब साथीहरू एक्स बराबर 20000 whole divided by 2.5 गर्नुहोस्। अन्तिममा देयरफोर साथीहरू एक्स बराबर कति? रु 8000 आयो। ल हेर्नुहोस् है, अत के रहेछ? अत उक्त मूलधन वा सामा रकम भन्नुहोस्, मूलधन कति रहेछ साथीहरू? रु 8000 रहेछ भन्नुहोस्। कम्प्लिट सोल्युसन भयो साथीहरू, के नै गाह्रो छ र भने है। यसलाई क्यान्सल गर्ने तरिका 20000 हजुरहरूले क्यालकुलेट गर्दा पनि भयो मेरो मित्र, अथवा क्यालकुलेट गर्न चाहनु भएन भने यो डेसिमल रिमुभ गर्नका लागि माथि अंशमा जिरो थप्ने, हरको डेसिमल रिमुभ गर्दा अंशमा, अंशमा भएको डेसिमल रिमुभ गर्दा हरमा थप्ने, थप्ने कति डेसिमल भन्दा पछिका अङ्क कति छन् त्यति डिजिट थप्ने है, जिरो थप्ने। अब 25ले कतिपल्ट काट्छ? यो 8पल्ट काट्छ, 25 8 200 हुन्छ, 0 0 0 साथीहरू। यो कुरा बुझ्नुहोस् है, यति भयो यो कुरा। यो सल्भिङमा गरेँ साथीहरू, यदि सल्भिङमा गर्नु आवश्यक थिएन, पहिला हजुरहरूले पहिलो क्वेसन बुझ्नु भएन होइन। आज पहिलो दिन यति मात्र गरौँ भन्नुभएको छ, हुन्छ ठिक छ, यति मात्रै गरौँला। अब यही कुरा लेख्या त हो नि, यो कुरा के लेखेँ भन्दा सुरुमा लगानी गरेको पी पनि बराबर, पी पनि बराबर, यता पनि बराबर, कुनै समस्या भएन, समय पनि बराबर। केले मात्र प्रभाव पार्छ भन्दा 11.5% ब्याज दरबाट 14% ब्याज दर बनाउने बित्तिकै 200को इन्क्रिमेन्ट भएको हो नि त। त्यसपछि 14बाट 11.5 घटाउँदा 2.5%ले ब्याज दर बढ्यो, त्यो 2.5%ले बढ्ने बित्तिकै 200 पनि बढ्यो। त्यसपछि 2.5%लाई 100 कसरी बनाउने? 40ले भाग गर्ने हो मेरो मित्र, सरी गुणन गर्ने, बल्ल 100 हुन्छ। अब यसो बुझ्नु भएन यसलाई यसो पनि गर्न मिल्यो। 2.5% छ, 2.5% बराबर 200 छ भने 1% बराबर कति त? 200 भागा 2.5 हुन्छ नि त होइन। त्यसपछि यो कति आउँछ त? यसको भ्यालु भनेको 80 आउँछ साथीहरू हो। त्यसपछि 100%को मिनिङ कति त? 80 इन्टु 100 गर्दा जम्मा 8000 हुन्छ। यही कुरा हो क्या, कुरो बुझ्नुपर्ने यही हो साथीहरू। अथवा हजुरहरूले बुझ्नु सक्नेले 2.5लाई कतिले गुणन गर्दा 100 हुन्छ? 40ले गर्दा, किनकि एउटा जिरोले चाहिँ डेसिमल रिमुभ गर्छ, 25 चौको 100 हुन्छ, यो 100 भयो साथीहरू। 100% बराबर कति भयो त? 8000। यसरी निकालेको हो। ओके ठिक छ, आजलाई यति नै। सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। Thanks for today. भोलि हामी यसको डिटेलमा पढ्नेछौँ। आज उपस्थित हुनुभएका जति पनि साथीहरू हुनुहुन्छ भोलिको क्लास नछुटाउन आग्रह गर्दै सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। Thanks for today. Good night everyone, see you tomorrow साथीहरू। ओके।